अब यता उता बच्चाहरू भठा गयो भने अब मेरो भैँसी पाडा त के भयो होला,
आफ्नो छोरीछोरीसँग गह।
छोरी भठा गयो, अब आफ्नो सम्पत्ति त यहाँ छ नि त सर है। आमै बुढाले त घाँसहरू त दियो कि दिएन होला, पानी त अब मेरो भैँसी पाडाहरू त के भयो होला, फेरि टेन्सन त फेरि छुट्टै, फेरि छटपटी भइरहने क्या फेरि।
छटपटी भइहाल्छ। बेसी सहरमा गएर एक रात बस्न सकिँदैन होला।
एक रात बच्चाहरूसँग त अब म यसरी सर त्यो त्यहाँ गएर अब के काम गर्ने त नि बजारमा गएर है। अब त्यहाँ यो कोठामा बसिरह्यो भने त म त अब छटपटी, अब गोठमा भए त म त घाँस काट्थेँ, पानी ल्याउँथेँ, अब भैँसीको गोबर सोर्थेँ।
अनि
मैले बुढोबुढी भएर घाँस काट्यो भने पाडाले खान्थे, बेलुका माउहरूले खान्थे। हेत्तेरी म त यहाँ सित्तैमै बसेँ, म त खेरा गएको लाउँछ सर, ल बजारमा गएर बसेँ भने त म त।
दर्शकवृन्द, आज हामी जङ्गली भैँसी पाल्ने एकजना गुरुङसेनी गोठालो भाउजू खुसकासी गुरुङलाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ
यहाँ भैँसी पाल्न थालेको त अब भयो सर 22 वर्षै पुग्यो होला सर।
है।
मेरो 3टा छोरी, मैले मेरो छोरी कति वर्षमा, 3 वर्षमा यो गोठमा लिएर आएको हो उताबाट। अनि अहिले मेरो छोरी कति वर्ष त है नानी, कति वर्ष भयो है बुढो नानी?
उहाँले जङ्गलमा हिमालका जरासम्मै पुगेर जङ्गली भैँसी पाल्दै आउनु भएको छ।
बुढो मात्रै कहिले बुढी मात्रै कहिले बुढो मात्रै हुन्छ। अब लेखतिर नि बिजोगै हुन्छ नि हाम्रो है। अब लेखमा त गाह्रो हुन्छ सर, अब दिनरात पानी आउँछ है, झ्याताताता दिरिरिरिरी पानी आउँछ, जथो पानी आयो नि जथो भयो नि बस। अब भारी बोक्न पर्यो, घाँस खोज्न पर्यो, दाउरा खोज्न पर्यो, पानी खोज्न पर्यो।
पानी खोज्न पर्यो।
अब रासन पानी सिद्धिन्छ, अब बुढो गयो भने लेखमा बुढी एक्लै बस्न पर्यो। अब बुढी अनि बाध्यताले बस्न पर्यो सर है।
तपाईँ एक्लै पनि बस्नुहुन्छ? यी भैँसीहरू जङ्गलमै जन्मन्छन्, जङ्गलमै हुर्कन्छन्, जङ्गलमै बास बस्छन्। दुहुना भैँसीहरू गोठमा आउँछन् भने दुध नदिने भैँसीहरू सधैँ यिनीहरू जङ्गलमै बस्छन्। त्यसैले यो भैँसीलाई हामीले जङ्गली भैँसी भनेर भन्ने गरेका छौँ।
हजुर जङ्गलमै हो सर यिनीहरू। अब सानो सानो बच्चाहरू अब बाँध्न पर्छ बेलुका। अब यो माउहरू त अब अहिले घाँस पर घाँस टाँस्न खान्छ, अनि बेलुका त्यहाँबाट पाखातिर सुत्न जान्छ, बिहान फेरि बुटुल्न जानुपर्छ, गाह्रो छ
बास बस्ने जङ्गलमै हो।
जङ्गलमै हो। अब कहिले अब पाडा पाडीहरू बाघ लाग्यो भने बाघले खाइदिन्छ है, बाघले
बाघ पनि भेटिन्छ होला बाटोमा डुल्दा घुम्दा भैँसी खोज्न जाँदा।
भेटिन्छ, भालु भेटिन्छ, बाघ भेटिन्छ, केही पनि गर्दैन मान्छेलाई
मान्छेलाई के तपाईँलाई डर लाग्दैन?
लाग्छ। यसरी भेट्यो भने त डर त लागिहाल्छ नि त है।
जङ्गलमा बसेर जङ्गली भैँसी पाल्ने गुरुङसेनी दिदीको यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। यही धेरै हो फेरि।
अब यही धेरै भयो साँच्चै हो यो कुरा, तपाईँले ठिक कुरामा
पहिला यही थिएन, यही भइदिए हुँदो जस्तो थियो।
थियो। अहिले अब
अब यसैलाई कता ततिर्ने भन्ने भयो,
आफू अब सकिएन, अब भारी बोकेर हिँड्न नसक्ने सर है। अब घाँस बिहान अब 4 बजे उठेर के के चिया स्या पकाएर खाने, अब 5-6, अब 6 बजे त अब बुढोबुढी हो, अब आँसी नाम्लो भिर्यो, जङ्गल गयो, घाँस काट्ने, त्यहाँबाट आउने, अब बुढा भैँसी खोज्ने, बुढी यहाँ खाना बनाउने, भैँसी दुहुने,
सुरु भइहाल्छ। घुम्ती भैँसी गोठ सञ्चालन गरिराख्ने दिदीको भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनु पर्यो। त्यसैले धेरै सेयर पनि गरिदिनु होला, भिडियोलाई एउटा लाइक पनि तपाईँले गरिदिनु होला।
त्यो बच्चालाई यस्तरी बोक्ने काममा है। अब यत्रो भैँसी मैले बान्ने, घाँस पराल सबै मैले गर्ने। अब ऊ काम गर्न जाने, अब काम गर्न गएपछि ऊ ढिलो आउने है। मैले यत्रो पिठीमा बोकी बोकी यत्रो भैँसीलाई घाँस हाल्ने, अब परालको टाउकोमा चढ्ने, पराल तान्ने, पराल हाल्ने, त्यस्तो गरी गरी हुर्काएको सर मैले। त्यो स्कुल हाल्ने बेला नभएसम्म बच्चाहरूले मैले।
भैँसी पालेरै छोरीलाई जापान पठाउनु भयो, दुईटा छोरीलाई बेसी सहरमा राखेर पढाइराख्नु भएको छ, केही रकम बचत पनि गर्नुभएको छ।
अहिले मेरो माइली चाहिँ बेसर माइली र कान्छी बेसर छन्, 12मा छ माइली, अनि कान्छी चाहिँ अहिले 9मा पढ्दैछ बेसरमा। जेठी चाहिँ अब अहिले जापानमा छन्।
ए ठुलो छोरी जापान छ, ठुलोलाई जापान पनि भैँसीले नै पुर्यायो होला।
हजुर भैँसीले पुर्याएछ।
अब त्यो माइली र कान्छीलाई पढाएको नि भैँसीले नै हो।
अब त्यही भन्नु पऱ्यो नि त। अब
अरू छैन आम्दानीको स्रोत होइन।
अरू आउँदा पनि सुरु छैन सर, छैन।
सबैजनाले नेपालमै दुःख गरेको खण्डमा नेपालमै बसेर पनि छोराछोरी पढाउन, घर खर्च चलाउन सक्ने गरी पैसा कमाउन सकिने सन्देश दिनुभएको छ।
आजभोलि किन नेपालतिर यो ध्यानै छैन।
ध्यानै छैन,
अब केटा केटी सबै विदेशै विदेशै विदेशै
जसरी भयो नि उड्न पाए।
उड्न पाए। अब त्यहाँ गएपछि त यत्रो भाउ मुठ्याउन पाउने जस्तो क्या सर।
छोरीले मुठाइ छन् रे त के भन्छन्, गाह्रो रहेछ मम्मी भनिहन्।
आमा आमा मेरो छोरीले भिडियो कलमा बोल्दाखेरि मम्मी भन्छ, अब मैले पैसाको मुख बल्ल देखेँ आमा, तपाईँले
हो, त्यही भएर नि एकचोटि विदेश जानुपर्छ।
बाबा र मम्मीले त्यस्तो दुःख गरेर मान्छेको गोठमा अर्का गोठमा बसी बसी पढाउनु भयो, मैले पैसाको मुख बल्ल देखेँ आमा भन्छ उसले। केटै भने नि केटी भने नि विदेश गएर ठोकिएर फर्किएर आएर बल्ल चेतना आउँदो रहेछ क्या सर।
हो,
मैले त्यति कुरा मेरो मनमा नि म नपढेकै भए नि त्यति कुरा मैले मनमा याद बुझेर बसिरहेँ।
बुझे अहिले। अहिले चाहिँ हामी लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पसगाउँको यो बेसीमा छौँ।
पुरै अर्ग्यानिक हो नि। अब लेखको घिउ त झन् त्यो अर्ग्यानिकै हो त्यो त झन्।
नुन बाहेक केही खाँदैन?
अब लेखको कथो मिठो घाँस जडीबुटी घाँस खान्छ है, कथो कथो मिठो घाँस खान्छ। लेखको घिउले झन् दबाई हुन्छ, यति घिउ यसरी। अब हाम्रोको त के खान्छ त, अब पराल खान्छ, हामीले काटेर दिएको घाँस खान्छ। अब वनमा के के खान्छ त उनीहरूले है। लेखको घाँस त झन् त्यो त अब जडीबुटी खाएको भन्छ।
जडीबुटी खाएको हुन्छ।
अनि घिउ त।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। झमक्क साँझ पर्ने बेलामा उहाँको गोठमा आइपुगेका छौँ र बत्तीको सहारामा उहाँका निकै रहर लाग्दा भैँसीहरू र उहाँसँग यो चुलो नजिकै बसेर गफगाफ गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार हजुर।
हो, यसरी बोल्नुपर्छ। ल, हजुरको परिचय दिनु भाउजू। ल,
अब मेरो परिचय के गर्ने, के दिने त नि। अनि मैले
नाम भन्नु।
नाम मेरो खुसकासी गुरुङ,
हजुर, घर?
घर मेरो पसगाउँ। तर मेरो पसगाउँ त घर त मेरो घर पसगाउँ होइन, मेरो घर घनपोखरा हो।
ए
व्यवसाय गरेर म यहाँ गोठ यस्तो जमाएर गोठमा बसेको मात्रै हो।
ए,
मेरो मूल घर घनपोखरा भाचे।
अनि यहाँ पसगाउँमा चाहिँ को त तपाईँको, को हुनुहुन्छ?
पसगाउँमा मेरो दिदी हुनुहुन्छ, भेना हुनुहुन्छ। अनि मेरो अब छिमेकी त्यो पहिला हाम्रो बाउहरूको नाताबाट बाउहरू नै हुनुहुन्छ आमा।
ए, तपाईँको माइत पनि उतै घनपोखरातिरै?
मेरो माइत पनि, मेरो माइत घलेगाउँ हो सर।
घलेगाउँ हो, घलेगाउँको चेली हो तपाईँ।
हजुर, घलेगाउँको चेली। अनि मेरो बुढोको घर घनपोखरा हो।
अब यो यता यो पसगाउँतिरको यो लेकमा, यो भूगोलमा, यो ठाउँमा भैँसी पाल्न थाल्नु भएको कति भयो त?
यहाँ भैँसी पाल्न थालेको त अब भयो सर 22 वर्षै पुग्यो होला सर।
है,
मेरो तिनवटा छोरी, मैले मेरो छोरी कति वर्षमा, 3 वर्षमा यो गोठमा लिएर आएको हो उताबाट। अनि अहिले मेरो छोरी कति वर्ष त है नानी, कति वर्ष हो है बुढो नानी?
25 वर्ष भयो होला। 3 वर्षमा ल्याएको र 22 वर्ष गोठ भनेपछि।
25 वर्ष जति मेरो नानीको भयो है। अनि मेरो अब यो गोठमा आएर बसेर
अनि उता घनपोखरामा पनि यस्तै गोठै चलाउनुहुन्थ्यो?
गोठ चलाउँदिनँ म, गोठ चलाउने थिइनँ, म घरमै बस्ने थिएँ। अनि घरमै बस्ने पहिला म मेरो बुढो काठमाडौँ जागिर नै खानुहुन्थ्यो। काठमाडौँ त्यो बेसरी यो भिरन्डा भइराखेको बेलामा युद्धकालमा हाम्रो बुढोबुढी, मेरो नानी सानो हुँदाखेरि हामीहरू बुढोबुढी काठमाडौँ थियौँ।
युद्धकालमा
अनि काठमाडौँबाट पछि म त बस्नै खटाउनै सकिनँ, सधैँ बन्दै हुने, सधैँ बन्दै हुने, सधैँ ए त्यो व्यापारै नचल्ने क्या सर, अशान्ति नै अशान्ति हुने।
अशान्ति नै अशान्ति
कोठा भाडा त्यत्रो त्यत्रो तिर्न पनि अनि भएन भनेर उता मेरो घनपोखरा घरमा आएँ म। अन्त घरमा आएपछि अब आफ्नो कुरो त सिधै भनिदिनु पऱ्यो नि त है।
पर्यो नि भाउजू।
अनि तँ मिउ खायो मिफुयो स्याजु तिखे म आगो फुक्छु सर।
ल ल ल,
कस्तो त आयो तपाईँले?
ल, मिउ फुक्ने भनेको आगो फुक्ने,
हजुर, मिफुइबो भने आगो फुक्ने हो है।
मी फुक्ने, मी भनेको आगो।
अन्त म बच्चा जन्मियो अनि मेरो मम्मी यहाँ हुनुहुन्थ्यो पसगाउँमा दिदी बाठामा।
ए
अन्त म बस्दिनँ भनेर अनि म काठमाडौँदेखि म भागेर गाउँ आएँ उसको घरमा, बुढोको घरमा। बुढोको घरमा आएँ। अनि बुढोको घरमा आएर नि फेरि अब त्यो सिधै कुरो भन्नु पऱ्यो नि त। अब अहिले मलाई छोरी अब त्यो घरमा अब दिदी भेना, म मेरो दिदी र भेना नि, भेना मेरै जेठा छु, जेठा नै मेरै साखै दिदी आफ्नै,
आफ्नै एउटै घरको दिदीबहिनी एउटै घरमा।
एउटै घरको दाजुभाइ, एउटै घरको दिदीबहिनी एउटै घरमा पुगेपछि अब त्यस्तो त्यस्तै हुँदो रहेछ सर। अब आफ्नो यताउता व्यापारले गर्दा यताउता गर्दाखेरि अब भएन
भनेपछि काठमाडौँ बसेर नि भएन, अन्त जागिर खाएर पनि भएन, अनि आएर 20-22 वर्षदेखि चाहिँ भैँसी पाल्न थाल्नुभएको।
भएन। हो,
सुरुमा कतिवटा भैँसीबाट सुरु गर्नुभएको त भाउजू तपाईँहरूले?
सुरुमा मेरो थिएन सर। सुरुमा म अब यहाँ अर्को गोठमा आएर बसेँ, गोठालो बसेँ कि त्यो मैले किन त्यो के ढाँटिराख्ने त नि तपाईँहरूले है।
गोठालो बस्नुभयो?
अब के को हुने, अब आफू नभएको नभएको अब नपाएर त अर्का गोठमा बसेको है।
हो नि।
अन्त सुरुमा मेरो नानी यत्रो सानो लिएर बुढाबुढी नै भएन। अब पहिल्यै यता मेरो बाबा आमा पनि फेरि पहिल्यै बाबा आमा नै फेरि त्यस्तै गोठमै बस्ने, हामी पनि गोठमै बस्ने। अब नपढाइदिने हामीलाई है, गोठ गोठै भएपछि अनि बाबा आमा पनि यतै बित्नुभयो क्या, हाम्रो बाबा र आमा पनि। अनि बाबा आमाको बितेको ठाउँमा म जाम बुढा भन्ने त अब बुढो नै मान्नुभयो फेरि। उता पनि फेरि दाइ र भाउजू उनीहरूसँग नमिलिराख्ने त है। अन्त मेरो दिदीहरू पनि दुईजना यही पस्कामै थियो। पस्कामै बसी यतै आइज त, यतै दुःख सुख गरेर खाने, यताउता गरेर खाने भनेर दिदीले नि दिदी भेनाले बोलाउनु भयो। अनि हाम्रो बुढाबुढी मेरो नानी कति वर्षको, 2 वर्ष कि 3 वर्षको मेरो नानी लिएर यता गोठमा आएर बस्यौँ है। मेरो भैँसी एउटा पनि थिएन सर।
त्यतिखेर जङ्गल पनि नचिनेको,
अब जङ्गल पनि नचिन्ने, वन नि नचिन्ने, मेरो बुढोले यो यस्तो गोठ बनाउनु पनि नआउने क्या।
घर गाउँको मान्छे नि नचिन्ने।
गाउँको मान्छे झन् को चिन्ने त नि है। अब दिदी र भेना भने दिदी र भेना बाहेक अरू कोही पनि नचिने क्या सर मैले। अन्त कोही पनि नचिन्नाले अब यहीँ आएँ, अब बस्यो कहिले के गर्ने, ए बेसरी गाह्रो भयो।
सुरुमा त कतिको पो गाह्रो भयो होला है भाउजू,
अब म फेरि त्यो टेन्सन हुने, बाबा मम्मी पनि नहुने, अर्का गाउँमा आउने, म फेरि चुरोट खाने, अब चुरोट खाने पैसा पनि नपाउने। अब यो गोठमा आएर बसेर अब घिउ सिउ यताउता के बेचौँ भने अब कतै अलिअलि घिउ यति यति जम्मा गरिराख्यो, कहाँ लगेर कोसँग बेच्ने है मैले।
कहाँ लगेर बेच्ने?
अब बुढोले थाहा छैन, मलाई थाहा छैन। अन्त दिदीलाई भन्यो, अनि दिदीले भन्ने, अनि दिदीले भनेर घिउ दिदी भना पुऱ्याइराख्न जाने यताउता गरेर अनि त्यसो मैले
घिउ बिक्न थालेपछि चाहिँ अलिअलि पैसा मुख देखेन,
त्यो घिउ बिक्न अब एक माना दुई माना, त्यो बेलामा घिउको मोल कति थियो सर? कति मानाको कति 150 रुपियाँ माना है कान्छा है, 150 हो नि त, 150 मानाको एक मानाको 150 एक अन्त 100 त्यतिमा दिदीले लगेर घिउ बेचिने, अनि मसला ल्याउने, अब प्याजहरू
घिउ बेच्या हो। अब यो गोठ अहिले चाहिँ तपाईँको यहाँ सबै भैँसी तपाईँकै हो कि अरूको पनि छ कि?
मान्छेको नै छ सर,
हो, धेरै चाहिँ तपाईँहरूकै हो?
धेरै जस्तो मेरै छ। अब नासो पनि छ, 3-4 घरको, 2-3वटा 4-5वटा त्यति त्यति छ।
पुरानो मान्छेहरूको नि होला।
पुरानो पहिलाको म पहिला नपाउँदाखेरि गोठमा बस्न आएर यति भैँसी दिएर उनीहरूले खर्च पिठो चामल भरेर है, अनि त्यहाँदेखि मैले फेरि टुरा टारी जोड्ने, अब अलिअलि पैसा जम्मा गरेर मैले नि किनेँ नि त है। अनि किनेपछि अहिले त अब सबभन्दा धेरै त के हुन्थ्यो त छन त अब अहिले त गोठै मेरै भने नि।
कति भैँसी पुर्याउनु भयो अहिले?
अहिले मेरो मात्रै सर, मेरो आफ्नो मात्रै थियो सर।
हजुर,
अब 25-26वटा थियो। अब कति दसैँमा नि फाल्यो, तिहारमा नि फाल्यो, अस्ति भर्खर नि एउटा, अब आज र भोलि पनि दुईवटा जान्छ। अब यो गोठतिर अब नबसौँ भन्ने नि सोच्ने भइसक्यो अब त।
फेरि कहाँ जाने त भाउजू अहिले?
अब त कहाँ जाने, आफै अब घरतिर बस्ने, यताउता गर्ने, अब कामसाम गर्ने, गोठमा बसेर नि दुःख नि साह्रै सर। अब लेहमा जाने, बच्चाहरूसँग फोन कन्ट्याक्ट नहुने, के झ्याउ हुने, अब खर्च बोक्न पनि नसक्ने, अब
बुढाबुढी भइयो है।
बुढाबुढी भइयो। अब
लेकमा कस्तो हुन्छ भाउजू, कसरी बस्नुहुन्छ तपाईँहरू त्यहाँ? गाउँ पनि हुँदैन, वरिपर मान्छे पनि हुँदैन होला, भैँसी मात्रै, बुढाबुढी मात्रै, कहिले त फेरि बुढा मात्रै, कहिले बुढी मात्रै होला।
बुढा मात्रै, कहिले बुढी मात्रै, कहिले बुढा मात्रै हुन्छ। अब लेहतिर नि बिजोगै हुन्छ नि हाम्रो है।
अब यो पेसा नगर भने अब बुढीको जागिर छैन, बुढोको जागिर छैन सर है।
जानेको काम यही छ,
अब जागिरको कामै यही हो। अब यो नगरौँ के खाने है, के लाउने, अब खान पर्यो, लाउन पर्यो, अब बच्चाहरूलाई पढाउन पर्यो। यो पेसा गरेर अब लेहमा त गाह्रो हुन्छ सर। अब दिनरात पानी आउँछ, ए झ्याता तता दिरिरिरिरी पानी आउँछ, जथो पानी आयो नि आस जथो भयो नि बस। अब भारी बोक्न पर्यो, घाँस खोज्न पर्यो, दाउरा खोज्न पर्यो, पानी खोज्न पर्यो।
पानी खोज्न पर्यो।
अब रासन पानी सिद्धिन्छ। अब बुढो गयो भने लेखमा बुढी एक्लै बस्न पर्यो। अब बुढी अनि बाध्यताले बस्न पर्यो सर है।
तपाईँ एक्लै पनि बस्नुहुन्छ? भैँसी हुन्छ साथी।
अब भैँसी अब के गर्ने, यी बच्चाहरू भए मात्रै अब माउ जति
छिमेकी त हुन्छ नि दुई तिन
सबै जान्छ। छिमेकी त अब छिमेकीहरू त हुने भयो नि त, अब टाढा हुन्छ नि त।
छिरो छिरो
छिमेकी नभए हाम्रो गोठ मात्रै त कहाँ हुन्छ त नि।
छिमेकी गोठहरू चाहिँ हुन्छन्।
छिमेकी हामी लेखमा जाने हामी जम्मा 3 गोठ सर।
पचखानाबाट तिन गोठ जान्छ माथि लेखमा।
पचगामबाट हाम्रो अब जम्मा 3 गोठ जान्छ। अब कहाँको नजिक नजिक यस्तो त कहाँ बस्छ त नि, अनि टाढै हुन्छ नि त।
त्यस्तै केही अप्ठ्यारो भयो भने बोलाउन जान पाइन्छ।
बोलाउन जान अब हाल गुहार त पाइन्छ पाइन त है।
हो। अनि भैँसीलाई चाहिँ फेरि यहाँ तल बेसीमा बारीमा भन्दा त उनीहरूलाई खान्कीको हिसाबले त लेकमै राम्रो अरे नि भाउजू हो,
लेखमै राम्रो हुन्छ, तर लेखमा जानलाई यो हाम्रो रासन पानी बोक्नलाई साह्रै गाह्रो छ है।
मान्छेलाई चाहिँ गाह्रो भयो।
मान्छेलाई अब यिनीहरूलाई कति नुन बोक्नुपर्छ है। अब यो भैँसीलाई नुन बोक्नुपर्छ, फेरि मान्छेलाई रासन पानी यत्रो कति सामान बोकेर हिँड्नुपर्छ त लेखमा जाँदा।
कति दिनमा पुग्नुहुन्छ तपाईँहरू सबैभन्दा माथि यहाँबाट रासन बोकेर जानु पर्यो भने?
रासन बोकेर गोठ लिएर जाँदा कि आफू मात्रै रासन लिएर जाँदा?
रासन लिएर जाँदाखेरि
ए रासन लिएर जाँदा त बिहान अब कति बजे यहाँबाट 6, 6:30मा हिँड्यो भने बेलुका 7-8 बजेतिर गाउँ पुगिन्छ, एकै दिनमा पुगिन्छ सर।
उहीँ लेकमै पुगिन्छ।
लेखमै गोठमै पुगिन्छ।
तर गोठ लिएर जाँदाखेरि त बिचमा बस्दै जाने होला।
गोठ लिएर जाँदा त अब यहाँबाट माथि कहाँ कहाँ बसेर 2-3 ठाउँमा बसेर बल्ल त्यो ठेगानको ठाउँमा, त्यहाँ त अलि नजिक नजिक सार्ने ठाउँमा।
जाने तिन चार ठाउँ
अब यहाँदेखि त भारी बोकेको बोकै, त्यो हिँडेको हिँडै हो, यही दिन रेस्ट गर्नु पाउँदैन यस्तो।
सार्दै सार्दै है
अब मान्छे मात्रै भैँसी मात्रै धपाएर सार्न पाए हुन्थ्यो त सर है।
सबै बोक्नु पर्यो त, घरै बोक्नु पर्यो,
अब घरै यो माथि छाएकोदेखि अब यो भित्रको अब खानु पिउनु, अब भैँसी भैँसी मोही मोही हो, ठेका सेका बोक्नु पऱ्यो, पानी खाने माल बोक्नु पऱ्यो। अब ओढ्ने ओछ्याउने पाडा पाडी ब्यायो भने त अब यिनीहरूलाई नि बोक्नै पऱ्यो सर है।
ओढ्ने ओछ्याउने
अब गोठ लाने भोलि लाने भने आज ब्यायो भने त बोक्नु परिहाल्यो नि त यिनीहरूलाई।
यत्तिको त हिँड्छ होला यिनीहरू त।
यिनीहरू त अब बुढो ठुलो भयो, यिनीहरू त हिँड्छ।
लैनो पुरै एक दिन दुई दिनको लागि त बोक्नै पर्यो।
अब त्यो बोक्नै पर्ने है, बोक्नै पर्ने, गाह्रो छ हो सर, के गर्ने हो।
4-5 दिनसम्म त हिँड्दै हिँड्दैन, गर्नुपर्छ।
अनि यति गाह्रो गरेर 20-22 वर्षसम्म तपाईँहरू फेरि टिक्न त टिकेको है गोठमा,
अब नटिकेर क्या नि सर, आफ्नो मालहरू अब के गर्ने है, आफूले जोडिहाल्यो पहिला। अब आफू नपाएर यस्तो दुःख पाएर हिँड्दाखेरि त ए यो माल जोड्यो भने त एक दुई पैसाको मुख पनि देख्छ कि हो जस्तो आश लाग्यो नि त। अनि आश लागेपछि अब आफूले जोडिहाल्यो, अहिले जोडिहालेर अहिले फेरि
यही धेरै हो फेरि।
अब यही धेरै भयो, साँच्चै हो यो कुरा, तपाईँले ठिक कुरा
पहिला यही थिएन, यही भइदिए हुँदो जस्तो थियो।
थियो। अहिले अब
अब यसैलाई कता ततिर्ने भन्ने भयो,
आफू अब सकिएन, अब भारी बोकेर हिँड्न नसक्ने सर है। अब घाँस बिहान अब 4 बजे उठेर के के चिया स्या पकाएर खाने, अब 5-6, अब 6 बजे त अब बुढाबुढी हो, अब आँसी नाम्लो भिर्यो, जङ्गल गयो, घाँस काट्ने, त्यहाँबाट आउने, अब बुढा भैँसी खोज्ने, बुढी यहाँ खाना बनाउने, भैँसी दुहुने।
सुरु भइहाल्छ।
अब यो पहिला त हाततिरै यस्तो भयो, एक यत्रो टन्डै किन यस्तो पोखरातिर बस्यो भने त अर्को भाँडा माझेर भने पनि खान पाउँछ होला जति। आजभोलि त त्यो सोचे क्या सर।
अनि त्यो फेरि यस्तो हुन्छ नि, भाँडा माझ्न छोडेको दिनबाट त भोलिबाट खान पाइँदैन नि भाउजू फेरि त्यहाँ। यो त आफ्नै हो नि फेरि, यो त
अब न कहाँ बजार, अब गाउँमा मेला लाउँछ, दसैँ भन्न नपाउने, तिहार भन्न नपाउने, चाड भन्न नपाउने। अब यता बच्चाहरू लिएर जाउँ भने यता केही यसलाई दिनरात यसलाई त्यो घाँसै काट्ने, त्यो भैँसीकै खेती गर्ने सर। अब यही
मेला भने पनि यही है, चाड भने पनि यही, छोराछोरी पनि यही, आफ्नो आफन्त पनि यही।
यही मेरो बच्चाहरू सर, मैले मेरो पहिला आमा हुनुहुन्थ्यो, मेरो त्यो कान्छी छोरी मैले 2 वर्ष नि नपुगी अब म लेखमा जानु पर्यो। अब लेखमा जानु परेपछि लो त्यो दुध खाँदा खाँदैको बच्चा घरमा मेरो आमासँग छोडेर म लेखमा गोठ गरेर जाने सर। अब सरूसँग के ढाँट्ने त, अब त्यो बच्चाले दुध खाने बच्चा त अब मलाई त पीडा भयो है।
हो नि, हो त।
अब त्यो दुध दुखेर यत्रो यत्रो दुध भइसक्यो, लो लो बुढो जा बच्चा लिएर आइज। लेखबाट बुढा र घरबाट लो बच्चा लिएर लेखा लाने, यही दिनको बाटो, त्यहाँ यही दिनको बाटो लाने।
अनि उतै हुर्काएको।
अब यो गोठसोठ सार्ने बेला भएपछि लो आमा भना पुऱ्याइराख्न छ भने फेरि गोठ सार्ने बेला भएपछि फेरि घर पुऱ्याइराख्न आउने। यस्तो बिजोगले हुर्काएको सर यो 3वटा बच्चाले मैले है।
अहिले कति कति कहाँ कहाँ छन्, के के पढ्दैछन्?
अहिले मेरो माइली चाहिँ बेसर माइली र कान्छी बेसर छन्, बेसर छन्।
ए
एउटा अब 12मा छ माइली, अनि कान्छी चाहिँ अहिले 9मा पढ्दैछ बेसरमा।
ए
अनि अब जेठी चाहिँ अब जे जति दुःख गरेर बाउ र आमाले हात खुट्टा अब खुट्टाको पसिना टाउकोमा, टाउको पसिना खुट्टामा गरेँ, ल आमा तपाईँहरू पनि बेसरी दुःख पाए, मलाई जति खर्च गयो भने म ल्याङ्ग्वेज पढ्छु भनेर ल्याङ्ग्वेज पढ्यो मेरो नानीले।
ए
मेरो नानीले ल्याङ्ग्वेज पढेर अहिले अब कमाउने र नकमाउने उनीहरू जाने सर, दुःख गरेको हाम्रो बाउ र आमाले यस्तो दुःख गर्यो भनेर जान्ने र जान्ने उनीहरू जान्ने अहिले जापानमा छन् सर।
ए ठुलो छोरी जापान छ, ठुलो छोरी जापान छ, माइली र कान्छी पढ्दैछ।
हजुर, ठुलो छोरी पढ्दै अहिले सर,
ठुलोलाई जापान पनि भैँसीले नै पुर्यायो होला।
भैँसीले पुर्याएछ।
अब त्यो माइली र कान्छीलाई पढाएको नि भैँसीले नै हो,
अब त्यही भन्नु पऱ्यो नि त, अब
अरू छैन आम्दानीको स्रोत होइन।
अरू आउँदा पनि सुरु छैन सर, छैन।
त्यतिखेर नि भाउजू, तपाईँहरू काठमाडौँबाट भागेर आउनुभयो नि अब सकिँदैन भनेर, त्यतिखेर आएर यो पेसा व्यवसाय सुरु गरेर ठिकै गरिएछ जस्तो लाग्छ कि त्यतिखेरै काठमाडौँ बसे भए हुने रहेछ, नभागे भए हुँदो रहेछ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई भित्री मनमा?
हजुर,
के
अहिले भन्नाले मेरो भित्री मनमा म अब त्यो काठमाडौँ बसिराखेको भए मैले अब के गर्थेँ होला। अब यस्तो आफू अब लेख पढाइ छैन सर है।
थिएन, गर्ने लेबर कामै हो।
अब त्यो लेबर कामै हो। अब बुढोको नै लेख पढाइ नै धेरै छैन, उसको त अलिअलि त छ। मेरो त अब पहिला बाबाआमाले नपढाएकोहरू मेरो लेख पढाइ नभएको कुरो छैन सर है। अब नभएपछि अब यो गोठमा आएर मैले बच्चाहरूले त्यतिसम्म गर्न सकेँ, पढाउन सकेँ। म यो गोठमा आएर यति गरिनँ भने है मैले के गर्ने होला भने त्यो सोचिरहेको थिएँ।
हो, धन्न गोठमा आइएछ, धन्न गोठ सुरु गरिएछ भन्ने चाहिँ भाउजूलाई छ।
धन्न यति।
अहिले जति गाह्रो भयो नि, आफ्नो सम्पत्ति भनेको आफ्नै हुन्छ कि भाउजू।
हजुर। हजुर,
लेकमा त अनि तपाईँहरूले यति भैँसी पाल्दाखेरि घिउ पनि त राम्रै उत्पादन गर्नुहुन्छ नि,
घिउ राम्रै उत्पादन भन्नाले अब घिउ दुधहरू त अब दुधहरू त्यो बिग्ने कुरो भएन। अब
दुध त बिग्ने कुरै भएन।
घिउहरू नि खासै अब अर्काले त कति लोभ गर्ने क्या सर, बेसरी खान नसक्ने मान्छेले दिन नसक्ने। अब मेरो त त्यो अब पाहुना आएको त मेरो अब ल त्यतिकै खाइदिएँ त्यतिकै लैदिएँ है, मेरो त्यो खुसी त्यही।
खुसी
घिउले त मैले त पैसा सैसा त बेसरी त कमाउन्न है सर, त्यो नढाँट्ने कुरा।
हो,
तर अब एउटा दुइटा राँगो यस्तो भैँसी राँगाहरू बेचेर अनि यताउता दुहुनाहरू बेच्यो भने यताउता पहिला बिचरा गर्थ्यो मेरो बुढाले नि। म गोठमा म बल भइन्जेल त अब ऊ लेबर कामहरू नि गाउँतिर के काम आउँछ त्यो पनि गर्न जाने। अब लेखतिर त्यो अब हाम्रो यो जडीबुटीहरू यस्तो खोज्छ नि त सर है, त्यस्तो नि खोज्ने।
खोज्ने,
अब मैले गोठमा गर्ने, बुढाले बाहिर बाहिर गर्ने, गर्दाखेरि अब त्यो घिउ
दुवैजनाले दुःख गरेर पाएको काम पनि नछोडेर।
पाएको काम पनि अब मैले मेरो त्यो माइलीहरू सानो सानो हुँदाखेरि त अब बुढा गाउँमा काम गर्न जाने सर, म त त्यो बच्चालाई यस्तरी बोक्ने कान्हामा है, अब यत्रो भैँसी मैले बान्ने, घाँस पराल सबै मैले गर्ने। अब ऊ काम गर्न जाने, अब काम गर्न गएपछि ऊ ढिलो आउने है। मैले यत्रो पिठीमा बोकी बोकी यत्रो भैँसीलाई घाँस हाल्ने, अब परालको टाउकोमा चढ्ने, पराल तान्ने, पराल हाल्ने, त्यस्तो गरी गरी हुर्काएको सर मैले। त्यो स्कुल हाल्ने बेला नभएसम्म बच्चाहरूले मैले पहिले त अब
यिनीहरू छोरीहरू पनि पसगाउँमै हुर्क्यो,
हजुर अब तिनटै छोरी अब पसगाउँमै हुर्क्यो भन्नु पऱ्यो सर।
उनीहरू यहीँको भयो, अब यहीँ हुर्क्यो उनीहरूलाई।
बस अब यहीँको भयो। अब।
पसगाउँकै स्थानीय बासिन्दा जस्तै भयो, उनीहरूको नागरिकता त उतैबाट बन्यो होला बन्नलाई होइन?
हजुर नागरिकताहरू सबै उतैबाट छ।
हामीले बस्नु सराइ गरेको
बर्खामा चाहिँ माथि नि भाउजू लेकमा दिनको कति कतिपटक मोत्नुपर्छ दही?
हजुर। दिनमा अब त्यो दुध अनुसार हुन्छ सर। अब दुध धेरै छ भने दिनकै मोख्न त्यो भइहाल्यो, दिनकै मोख्न पाए है। अब दुध भएन भने अब 2 दिनमा 3 दिनमा त्यसरी मोथिन्छ।
ए, एकचोटि मोत्दाखेरि कति घिउ निकाल्नुहुन्छ? 2-3 माना निस्कन्छ?
आमा कहाँको 2-3 मान निस्किने हो। एकचोटि अब मोही पार्ने माल त्यहीँ छ सर, त्यो एकचोटि मोथ्दाखेरि धेरै भयो, एक माना र यति बढी हुन्छ, अलिकति बढी हुन्छ सर।
अलिकति बढी हुन्छ। ए, कहाँ कहाँ बेच्नुहुन्छ त तपाईँको घिउ छुर्पी?
त्यही भएर मेरो घिउ अब म बेच्न नै जान्न सर। अब मैले फोनहरू गर्छु, अब उता ताङतिङतिर मेरो मान्छेहरू हुन्छ, मेरो अब दाजु भाइ बाउ आमा मेरो केही पनि छैन सर। अब त्यो 3वटा छोरी एउटा मेरो बुढा मात्रै हो। अब अरू दिदी बहिनी दिदी भिनाहरू त छन् त, मेरो अब दाजुभाइहरू नभएको कुरो मात्रै हो। अनि मेरो उता मैले 2टा धर्मदाय बनाएको ताङतिङमा, उता ताङतिङ भन्ने थाहा छ नि त तपाईँलाई, डाँडा पारी कास्कीतिर।
ओ हजुर, यो डाँडा पारी।
अनि उता मैले फोन कन्ट्याक्ट गर्छु, अनि यति घिउ भयो नि त दाइ भनेपछि ल बहिनी म लिन आउँछु बहिनी भन्नुहुन्छ, दाइहरूले लानुहुन्छ है। तर मैले त्यो दाइहरूले लग्ने मैले त्यो एक माना घिउमा अर्को जतो 1000 के यसो गरेर मैले बेच्दिनँ सर। 900 रुपियाँ मानै हो, दाइहरूलाई आएर लानुहुन्छ।
यहीँ गाउँकै रेट भयो त्यो त।
हजुर गाउँकै रेटमै। अब म होस् मैले दुःख गरेँ, मैले त्यो 100 250 यति नाफा खाएर मलाई के हुन्छ र?
तपाईँले बस्नु ए बाहिर बस्नु।
त्यही त।
मलाई भगवान्ले हेर्छ सर है।
अब तपाईँको घिउ छुर्पी यदि कसैले लगेर बेचेर व्यापार व्यवसाय गर्न चाह्यो, तपाईँलाई बेच्नु पर्यो भने तपाईँले नम्बर दिन सक्नुहुन्छ के अरे? मान्छेले फोन गरेर बुझ्छन्।
हजुर
जङ्गली भैँसी हो यिनीहरू होइन, जङ्गलमै पालेको, जङ्गलमै हुर्केको। यो त फेरि अर्ग्यानिक घिउ हुन्छ होला नि पुरै,
पुरै अर्ग्यानिक हो नि। अब लेखको घिउ त झन् त्यो अर्ग्यानिकै हो त्यो त झन्।
नुन बाहेक केही खाँदैन।
अब लेखको कथो मिठो घाँस जडीबुटी घाँस खान्छ है, कथो कथो मिठो घाँस खान्छ। लेखको घिउले झन् दबाई हुन्छ यति घिउ यसरी। अब हाम्रोको त के खान्छ त, अब पराल खान्छ, हामीले काटेर दिएको घाँस खान्छ। अब वनमा के के खान्छ त उनीहरूले है। लेखको घाँस त झन् त्यो त अब जडीबुटी खाएको भन्छ।
जडीबुटी खाएको हुन्छ,
अनि घिउ त अब त्यो अब आफूलाई त्यो बेचेर बोकेर अब बेच्न जान आफूले सकिँदैन सर। अब त्यो भ्याउँदैन।
भ्याउँदैन पनि भ्याउँदैन नि।
अब त्यो घिउ पो बोकेर यही 200को लोभले अब घिउ बोकेर कहाँ कहाँ पुगेर पुऱ्याएर बेच्न पऱ्यो सर है। अब गोठमा फेरि आफूले सक्दैन घिउ त
घिउ बेच्नलाई समस्या त छैन होला भाउजू है? घिउ धेरै भयो बेच्न पाइएन, कहाँ पो लगेर बेच्ने हो भन्ने।
घिउ जति यहीँ लिन आउँछ
त्यो त सर घिउ मात्रै बनाउन सक्यो भने सर त्यो त आमामामा कहाँ समस्या हुने हो।
होइन, यहाँ घिउ छिटो बनाइदिएन, फोन गर्नेको त्यत्तिकै हुन्छ।
अब पैसा नि हातमा, अब भाँडा नि उनीहरू लिएर आउने है। अन्त लो
उही लेकमै पुग्छ।
लेखमै
लेखमै आउँछ।
पुग्दै पुग्दैन त अनि।
छुर्पी पनि त्यतिखेर बेचिदिने अनि।
छिर्पी पनि मैले प्रायः जस्तो अब छिर्पी पनि बनाउनु, अब आफ्नो मान्छेहरू आउँदाखेरि यसो कोसेलीहरू गर्नलाई बनाउँछु। अनि मैले टुक्रा पारेर सुकाइरहेको छु। छिर्पीको त खासै छिर्पी त म बेच्दिनँ नि सर।
हो। अब धेरै मान्छेहरू आफ्नो घर परिवार चलाउन तपाईँले जस्तै 3वटा छोरीहरूलाई जसरी पढाउनु भयो, विदेश पठाउनु भयो होइन त, राम्रै देश पठाउनु भएको रहेछ।
हजुर हजुर सर।
उता पनि केही वर्ष दुःख गर्ने हो, त्यसपछि त राम्रै हुन थाल्छ नि त छोरीको पनि।
हजुर
त्यति गर्नको लागि पनि विदेश जाने, गल्फ कन्ट्रीमा काम गर्ने 50-60 हजार महिनामा त्यो दुःख गर्नेले गरिराखेका छन्।
हजुर हजुर
कतिको बुढा विदेशमा छन्, बुढीहरू त्यत्तिकै बसेका छन् गाउँमा, बजारमा गएर बसेका छन्। बुढाले कमाइन्जेल त विदेशमा कमाउँछन्, फर्केर आएपछि त फेरि जस्ता तस्तै हुन्छ होइन त।
अँ त हजुर
आम्दानी सधैँ भइराख्ने कुरो हुँदैन विदेशको।
हजुर सर।
के भन्न चाहनुहुन्छ त त्यस्ता महिला दिदीबहिनी दाजुभाइहरूलाई? नेपालमै दुःख गरेर यसरी भैँसी पाले पनि हुन त हुँदो रहेछ नि, गर्न सके त होइन?
हजुर हुन सक्छ सर। मैले अब के भन्छु भने अब बाहिर गएर नि अर्काकै उमा गर्ने हो। अब आफू नै अब गोठमै बसेर मैले नि यतै अब गोठमै बसेरै बच्चाहरूलाई पढाएँ सर है, पढाएँ, बाहिर पठाएँ।
हो नि,
अब सक्नेहरू अब बाहिर यत्रो ठुलो भयो भने किन खोज्ने त सर, होइन त?
त्यही त नि।
आफूले अब यत्रोदेखि यत्रो, यत्रोदेखि यत्रो यसरी बढाउँदै बढाउँदै जाने ऊ त हो नि त सर है।
तर म अब मैले अब मेरो बच्चाहरू विदेश अब सबै आजभोलि किन नेपालतिर यो ध्यानै छैन।
ध्यानै छैन,
अब केटा केटी सबै विदेशै विदेशै विदेशै
जसरी भयो नि उड्न पाए।
उड्न पाए। अब त्यहाँ गएपछि त यत्रो भाउ मुठ्याउन पाउने जस्तो क्या सर।
छोरीले मुठाइ छन् रे त के भन्छन्, गाह्रो रहेछ मम्मी भन्ने हन्।
आमा आमा मेरो छोरीले भिडियो कलमा बोल्दाखेरि मम्मी भन्छ, अब मैले पैसाको मुख बल्ल देखेँ आमा, तपाईँले
हो, त्यही भएर नि एकचोटि विदेश जानुपर्छ।
बाबा र मम्मीले त्यस्तो दुःख गरेर मान्छे गोठमा अर्का गोठमा बसी बसी पढाउनु भयो, मैले पैसाको मुख बल्ल देखेँ आमा भन्छ उसले। अँ नानी मैले पहिला पढाउँदा धेरै खर्च नगर, अनि बाबा मम्मी यसरी गोठमा छ अर्का गोठमा बसेछ, धेरै खर्च नगर, धेरै फुर्मासी नगर छोरी भन्दाखेरि हा पैसाको के को टेन्सन गरिरहने यो आमा त भन्थ्यो। अहिले त बल्ल चेतो रहेछ नानी भने अँ बल्ल पैसा मुख मैले चिनेँ आमा भन्छ मेरो छोरीले अहिले।
हो, ठिक हो नि। हो, श्रमको सम्मान बल्ल विदेश गएपछि मान्छेले बुझ्छ काम के हो भन्ने कुरा।
हजुर हो, यही फाले त सर, यही फाले त केटै भने नि केटी भने नि विदेश गएर ठोकिएर फर्किएर आएर बल्ल चेतना आउँदो रहेछ क्या सर।
हो,
मैले त्यति कुरा मेरो मनमा नि म नपढेकै भयो नि त्यति कुरा मैले मनमा याद बुझेर बसिरहेँ है।
बुझे अहिले तपाईँलाई पनि अब त्यो काठमाडौँमा खाना लाउन पुगेको मात्रै भए पनि त फर्किँदैन थियो नि,
खाना लाउन नपुग्ने कोठा भाडा महिनामा सर जसरी नि 10,000 महिनामा 10,000 तिर्नु भने आफू त महिना अब दिनमा पनि 10 रुपियाँ कमाइ छैन।
जसरी पनि तिर्नुपर्ने अनि
पहिला त कमाइ त भएको हो सर, उसले त्यो केक बनाउने दुनोट बनाउने है, अन्त मजाले भइराखेको। यो त्यो अब यो भिरन्डा भएदेखि अब त्यो यो कुन दिनदेखि यो पसगाममा भिरन्डा भएर त्यो सेनाहरू बसेको थियो नि सर, हो त्यो सालदेखि त त्यो दिनकै त्यो बन्द हुने पसल दिनकै बन्द दिनकै बन्द।
त्यहाँ
आफूले त अब आफू खाना त अब के के गरेर खाइन्थ्यो सर। अब कोठा भाडा त तिर्न पऱ्यो, महिना मरेपछि अर्को 10,000 त दिन पऱ्यो है, अनि नछोडेर के गर्ने।
त्यही त। अनि नछोडेर के गर्ने? ठिकै गर्नुभएछ, आफ्नै ठाउँमा आउनुभयो।
हजुर
अब त लगभग 20-22 वर्ष भनेको पनि धेरै हो नि त, जागिरै खाएको भए पनि पेन्सन पाक्ने बेला भइसक्यो।
पाउने बेला भइसक्यो।
अलिअलि बचत पनि राख्नुभयो होला, भइपरि आउने दुःख सुखमा यताउता। हुन त छोरी पठाउँदा नि खर्च भयो होला फेरि।
आमै छोरी पठाउँदा धेरै खर्च भन्छ। अब बचत अलिअलि गरिराखेको बचत यताउता अब छोरी पठाउँदै त्यत्रो पैसा जाँदो रहेछ आजभोलि त्यहाँ जाँदाखेरि है। अझै आफूसँग नपुगेर अब पहिला अलिअलि बचत गरिराखेको उनीहरूले पढाउँदै ठिक भयो सर। अनि फेरि अब ल आमा नाम निक्ल्यो पैसा खोज्नु भनेपछि अब आफ्नो आफूसित भएको नै भएर अर्कोसित मागेर नि अनि कति पैसा खर्च गरेर पठायो नि सर है।
त्यही त।
अन्त पठायो
अब यो भैँसी थियो र त्यति पठाउन अरूसँग पैसा खोज्नु पनि आँट आयो नि त।
आँट आयो अर्कोले नि पत्यायो सर है।
पत्यायो नि, केही नभए नि भैँसी बेचेर दिन्छ भन्ने भयो।
हो, नत्र त्यो यो भैँसी नि यति छैन, हाम्रो बुढोबुढी लेबर काम गरेर खाने, छोरी त्यहाँ जान्छ भनेर आँट्यो भने कसले दिन्छ सर हामीलाई पैसा भन्नु त है, हो कि होइन भन्नु त।
कसले दिन्थ्यो र? दिन्थेन, दिन्थेन, दिन्थेन। हो नि।
अब यिनीहरूको बुढीको जागिर छैन, बुढोको जागिर छैन।
अहिले त ऊ 500-500 पनि त्यसरी राख्दो रहेछ, 500 हो कि 10 रुपियाँ हो।
यही यो अघि उतालाई त्यो बाजेहरूले राँगो पुछेर राँगो भरे राँगो आयो भने त्यो होइन धेरै भएको होइन, त्यो तपाईँले त्यहाँ मैले त्यो त्यहाँ राखेको मात्रै राख्न नभ्याएको म एकछिन नै भ्याउन सर म।
पैसा धेरै होस् जस्तो हुन्छ भाउजू, होइन? राख्नु नभ्याएको। हो ल ठिक छ भाउजू, ल ल खुसी लाग्यो।
हजुर हजुर हजुर
तपाईँहरू जस्तो महिला दिदी बहिनी आमाहरूले यत्तिको पौरख गरिसकेपछि कमसेकम घर चाहिँ बन्छ के।
हजुर
सबैजना बुढाकै भरमा बस्ने अथवा सबैजना बुढीकै भरमा बसेर मात्रै पनि हुँदैन नि त। दुवैजनाको एउटै लाइन भयो भने त कुनै पनि काम सफल हुन सक्छ नि त।
हजुर हजुर। अब बुढोको साथ बुढीले दिने, बुढीको साथ बुढीले दिने, दोहोरी भयो सर है। अब त्यत्रो तिन तिनवटा छोरीहरू, अब छोरा छैन मेरो, ती तिनवटा छोरीलाई कति खर्च गरेर पढाए, बजार राखेर बाउ र आमा अब ए घरमा बसेर यस्तो दुःख गरे, अब यही पैसा कमाउने त्यही छोरीहरूको, दुई पैसा कमाउने त्यही छोरीहरूको हो सर है।
हो नि,
अनि अहिले उनीहरू दुईजना अब बेसर छ, अब बाउआमा यहाँ छ। अब मलाई अब बच्चाहरूको अब त्यहाँबाट बसेर पढिरहे, अब सानै थियो नि त्यो बच्चाहरूमा बाबुआमासँग नबसेपछि अब बच्चाहरू यिनीहरू हुँदो रहेछ फेरि, यही भैँसीको बच्चा।
हो, यिनीहरूकै माया छ हो।
अब यताउता बच्चाहरू भठा गयो भने अब मेरो भैँसी पाडा त के भयो होला,
आफ्नो छोरीछोरीसँग गह
छोरी भना गयो, अब आफ्नो सम्पत्ति त यहाँ छ नि त सर है। आमै बुढाले त घाँसहरू त दियो कि दिएन होला, पानी त अब मेरो भैँसी पाडाहरू त के भयो होला, फेरि टेन्सन त फेरि छुट्टै, फेरि छटपटी भइरहने क्या फेरि।
छटपटी भइहाल्छ। बेसी सहरमा गएर एक रात बस्न सकिँदैन होला।
एक रात बच्चाहरूसँग त अब म यसरी सर त्यो त्यहाँ गएर अब के काम गर्ने त नि बजारमा गएर है। अब त्यहाँ यो कोठामा बसिरह्यो भने त म त अब छटपटी, अब गोठमा भए त म त घाँस काट्थेँ, पानी ल्याउँथेँ, अब भैँसीको गोबर सोर्थेँ।
अनि
मैले बुढोबुढी भएर घाँस काट्यो भने पाडाले खान्थे, बेलुका माउहरूले खान्थे। हेत्तेरी म त यहाँ सित्तैमै बसेँ, म त खेरा गएको लाउँछ सर। ल बजारमा गएर बसेँ भने त म त
त्यही मोबाइल हेऱ्यो बस।
मोबाइल हेऱ्यो नि, म मोबाइल हेऱ्यो नि झ्याउ लाउँछ म त।
हो त।
म त त्यो छुकछु छुकछुले हिँड्नै मन लाग्ने, अब दाउरा खोज्ने, घाँस काट्ने, पानी ल्याउने है। अन्त अब भैँसीहरू यताउता भैँसी खोज्ने, के के गर्ने। म त
यस्तो मान्छे एक दुई दिन बजार छोरी भट्याङ जाँदा त आत्तिने मान्छे अब यो गोठै छोडेर घर बस्नु पर्यो भने त तपाईँ त बिमारी हुन्छ।
हो त म बेसर गयो भने म बिरामी हुन्छु सर। त्यही भएर मेरो कान्छीले हिँड्नु मम्मी ऊ रोडतिर घुम्न जाने भन्छ, आँगलो मारेर मलाई त लान्छ, म त जान्न भन्यो। कोठा आयो फेरि मोबाइल हेरेर बस न आमा ल भन्ने। अनि त म त हेर्दिनँ मोबाइल भन्ने, म बिरामी हुन्छु सर, म बेसर गयो भने त हो साँच्चै त्यो झाँटिया कुरो हो।
हो, बिरामी हुन्छ हुन्छ हुन्छ। त्यही भएको भएर बुढाबुढीको उमेरले साथ दिइन्जेलसम्म, स्वास्थ्यले साथ दिइन्जेलसम्म जानेको काम गर्नुपर्छ भाउजू, गर्नुपर्छ।
हजुर हजुर, त्यही
बरु धेरै नपाल्ने, थोरै पाल्ने, दुःख कम गर्ने।
थोरै थोरै घटाउँदै गयो।
तर पाल्न त खै तपाईँले छोड्दैन होला, के छोड्थ्यो अब गरिरहेको काम कहाँ गएर पो बस्छ होला भैँसी नपाल्ने। गोठालोहरूलाई त अनि यसरी भैँसीको वरिपरि आगोको धुवाँ तातोमा सुतेको मान्छे उता दसनाहरूतिर त निन्द्रा पनि लाग्दैन अरे त अनि।
निन्द्रा त लाग्छ राति त। घरमै गयो भने फेरि म एक्लै भयो भने फेरि पहिला बच्चाहरू नि आजभोलि बानी भयो, धेरै जसो त अब घरमै हुन्छु। अब धेरै जसो म गोठमा नि हुन्न सर, गोठमा नि धेरै जसो बस्ने त अब बुढै हो। म त कहिले मान्छे मरेको ठाउँमा, कहिले नाचमा, कहिले अर्घुमा, कहिले बिहामा है, कहिले बच्चाहरूबाट म त हिँडै हिँडै हो। अब साथीहरूसित हिँड्दाखेरि यस्तो हुँदाखेरि त फेरि त्यो रमाइलै भइरहने। अब यो गोठहरू उरू नसम्झिने। अब बेसर बच्चाहरूबाट गयो भने अब चुप काम भएन।
एक्लै काम भएन भने चाहिँ
अब साथीहरूसँग भयो भने त अब गफ हुन्छ, यता ए रमाइलो हुन्छ है, के हुन्छ, अनि त्यो ध्यानै हुन्न नि त।
अब तपाईँहरू जस्तो किसानलाई अहिले स्थानीय तह छ, तपाईँहरूको गाउँपालिका छ, प्रदेश छ पोखरामा है, सङ्घीय सरकार पनि छ, के सहयोग गरिदिनुपर्छ जस्तो लाग्छ?
हजुर
कतिको सहयोग गरेको छ? तपाईँहरूले यति धेरै भैँसी पाल्नु भएको छ, जङ्गल डुलाइ डुलाइ लेकमा पुर्याइ पुर्याइ यति भैँसी पाल्नको लागि भाउजू बजारमा ल भैँसी पालौँ न त भन्ने भने 1.5-2 करोडको त संरचनै बनाउनु पर्छ।
हजुर हजुर,
तपाईँको 35-40वटा भैँसीले दिनमा 20-25 हजारको त दाना पानी नै खान्छ,
खान्छ खान्छ हजुर, बजारतिर त खान्छ।
खर्च छ नि बजारमा पाल्ने हो भने। तपाईँहरूले यहाँ दुःख गर्नुभएको छ, तर खुवाउन त यिनीहरूलाई अर्ग्यानिक खुवाएर पाल्नुभयो। राज्यले के सहयोग गरेको त तपाईँहरूलाई? के छ तपाईँहरूको माग सरकारसँग नि?
अब सरकारसँग अब के माग सर हामीलाई, अब के अरू के, अब हामीलाई सरकारसँग अब हामीले माग गऱ्यो भने अब हामीले बर्खामा गाह्रो हुन्छ यस्तो बत्ती, अनि हाम्रो माथि टनेलहरू है, टार यस्तो माथि छाउने टारहरू अनि तिरपालहरू त्यस्ताहरू।
भनेको तिरपाल
अब माग त्यो हो क्यारे। अब माग गऱ्यो भने अब कहिले 2 वर्षमा एउटा आउँछ, कहिले आउँदै आउँदैन है। त्यहाँबाट भयो छोडिदियो त्यो माग गर्ने त भयो, बरु आफ्नो पाखुरासँग रिस गर्ने, अर्कोसित रिस नगर्ने बुढा है।
माग गर्नै छोड्थ्यो। ओ त्यही त, आफूले सकिन्जेल
हो कि होइन त्यो कुरो भन्नु। अर्कोको आफूले सकिन्जेल आफ्नो हात खुट्टामै आफ्नै पाखुरोसँग रिस गर, मान्छेको यस्तो गरेर नि के अब माग गर्न गयो। अब यो 2 वर्षमा यस्तो बत्ती आउँछ सर, अब यो बर्खाभरि टिक्छ टिक्दैन कि अब त्यो अर्को फाल्टु आफूले किन्नुपर्छ।
टिक्दैन। अनि
अनि अब दिएको थियो, अब यो तिरपाल आउँछ सर, अब कता आउँछ यो त पातलो।
त दिएको थियो भन्ने मात्रै भयो कि। अब यताउता दुःख सुख गरेर गरिराख्नु भएको छ भाउजू है।
हजुर
राज्यले पनि तपाईँहरूको मुद्दा सुनोस्। अझ मेरो भनाइ त के भन्दाखेरि सरकारले कम्तीमा अब बजारमा पाइने घिउको तुलना तपाईहरुले जुन घिउ बनाउनुहुन्छ त्यसको गर्न मिल्दैन।
हजुर
यो भनेको शुद्ध अर्ग्यानिक प्योर घिउ हो।
हजुर
अनि यहाँ तपाईहरुले पाल्नुभएको पाडाको मासु, राँगाको मासु, भैँसीको मासु पनि त तलको भैँसीको मासुभन्दा त यो त छुट्टै स्वाद हुन्छ।
हजुर
हो, यसको मूल्य चाहिँ राम्रो दिन सक्यो भने किसानहरूलाई अलि बढी फाइदा हुन्थ्यो होला। अब यो तिरपाल एक वर्ष दिएर, त्यो बिजुलीको बाल्ने सोलर एक वर्ष दिएर त्यो त बिग्रिन्छ, जान्छ।
जान्छ त्यो।
राज्यले नदिए नि यो चल्छ नचल्ने होइन।
बरु आफूले सकिन्जेल आफ्नै पाखुराले कमाउने, आफूले गर्ने, अर्काको अब त्यो माग गरेर के गर्ने सर, माग गरेर अब गतिलो
पाउने भए माग गर्नु होइन, पाउने भए नमागे नि पाउँछ, नपाउने रहेछ भने जति मागे नि पाउँदैन।
हो। नमागे नि यो पस्कामा यत्रो गोठ छ सर। अब त्यो नेताहरूले अब तान्न पऱ्यो नि, हाम्रो यत्रो गोठ छ, हाम्रो गोठ हो, हेर्न पऱ्यो।
अनि हेर्न पर्यो नि कसले राम्रो गरे ह, कसले धेरै पाले ह,
ओ कसले राम्रो गरे, कसले अब गोठ कसले राम्रो गरे, कसले राम्रो गरे छैन के भनेर अब हेर्नु पर्ने त अब अध्यक्षज्यूहरू उनीहरूले हो नि त सर है।
त्यही त।
अब हामी जान्छौँ अध्यक्षज्यूहरूको खुट्टामा, हामीले यस्तो चाहियो उस्तो चाहियो भनेर लो लो आउँछ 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 भन्नुहुन्छ। अब अहिले आउला छैन, पर्सि आउला छैन। अनि त्यसो भनेपछि त अनि त मान्छेले त झ्याउ लाउँदैन त सर हो।
कति जाने काम छोडी छोडी
कति त नि अब काम छोडी छोडी कति उनीहरू खुट्टामा जाने, अब उनीहरू खुट्टामा गएर नि ल यिनीहरू यसरी आयो यस्तो गरिदिउँ भनेर अब वर्षै पछि माग गरेर वर्षै पछि दिए त ल वर्षै पछि दिन्छ, ल कामै छोडेर भने नि जाऊँ न त भन्ने नि एउटा ऊ थियो नि त सर है।
जाउँ न त,
अब लो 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 भन्ने, अनि अब यो बत्ती दिए, अब यो बत्ती अब हिउँदभरि बालिदिन्छ, अब माथि जाने बेला त छैन, अब आफूले किन्न पऱ्यो फेरि, जसरी नै किन्न पऱ्यो।
जसरी नै किन्न परिहाल्यो।
अब बर्खाभरि फेरि गोठमा पाहुना यत्तिकै आउँछ सर, कोही घिउ खोज्ने, कोही बाँस खोज्नेहरू, कोही घुम्न आउनेहरू, कोही अब लेखमा कतिलाई कोहीले बाँस दिन पऱ्यो, कोहीले खाना बनाएर दिन पऱ्यो घुम्न आउनेहरूलाई सर।
हो
अब मैले लेखमा रातभरि 12-1 बजेतिर लेखमै गएँ भने म खाना खान नै पाउन ल पाहुना उम्को नै बिजी हुन्छ फेरि।
हो,
अनि बत्ती त चाहियो, बत्ती
पाहुनाहरू पनि आइपुग्छन् है लेखमा घुम्नेहरू।
ए घुम्नेहरू जति नै आउँछ त सर, सुटिङ गर्नेहरू आउँछन्, फिल्म सुटिङ गर्नेहरू अब घुम्ने भनेर आउँछन् है,
यस्तो भिडियो बनाउने नि आउँछन् होला कति।
ए भिडियो बनाउने आउँछन् त्यहाँबाट।
रमाइलो त रमाइलो हुन्छ होइन,
रमाइलो त रमाइलो हुन्छ हो, साँच्चै हो।
जताततै रमाइलो हरियो हिमाल देखिन्छ होला।
अब हिमाल देखिन्छ हरियो, अब रमाइलो कस्तो केटाकेटीहरू यस्तो पाएको, तपाईँहरू जस्तो पाएकोहरू आउनुहुन्छ, अनि त ल नाच्ने हुन्छ, गीत बजाउने, कहिले कहिले त रातभरि नाचेरै बित्छ दिन त, साँच्चै हो त्यो ढाँटेको कुरो होइन है, रमाइलो हुन्छ।
हो,
बरु यो हिउँदतिर रमाइलो भएन ल, माथि रमाइलो हुन्छ
तलभन्दा माथि नै रमाइलो हो। माथि फेरि भैँसीलाई धेरै पछि लाग्नु पनि पर्दैन होला।
पर्दैन, पाडालाई घाँस सास हाल्ने, अनि यो ब्याउने भैँसीहरूलाई यसो याद गर्ने, अनि ब्यासे उमा ल्याउने मान्छेहरू आउँछ त रमाइलो त लेखमा त रमाइलो हुन्छ सर।
यो भैँसीहरू पुरै जङ्गलमै बस्ने हुन्, जङ्गली नै त हुन् नि है।
हजुर जङ्गलमै हो सर यिनीहरू, अब सानो सानो बच्चाहरू अब बाँध्न पर्छ बेलुका। अब यो माउहरू त अब अहिले घाँस पर घाँस टन्न खान्छ, अनि बेलुका त्यहाँबाट पाखातिर सुत्न जान्छ, बिहान फेरि बटुल्न जानुपर्छ, गाह्रो छ
बास बस्ने जङ्गलमै हो।
जङ्गलमै हो। अब कहिले अब पाडा पाडीहरू बाघ लाग्यो भने बाघले खाइदिन्छ है, बाघले यता
बाघ पनि भेटिन्छ होला बाटोमा डुल्दा घुम्दा, भैँसी खोज्न जाँदा।
भेटिन्छ, भालु भेटिन्छ, बाघ भेटिन्छ, केही पनि गर्दैन मान्छेले,
मान्छेलाई के तपाईँलाई डर लाग्दैन?
लाग्छ। यसरी भेट्यो भने त डर त लागिहाल्छ नि त है। अब उसलाई नै फेरि हामी उसको डर ऊ नै मान्छे त्यसैले डर त लागिहाल्छ नि त है, लाग्न त।
उसलाई पनि डर हुन्छ नि फेरि। हो,
अनि त्यही भएर।
ल भाउजू, ल बेलुका आइयो, गफ गरियो है।
हजुर हजुर सर, हजुर नमस्कार सर, हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद छ। ल नमस्कार।